अब यो फलाम राखेर भित्र जाने ठाउँ राखेर गऱ्यो भने त मान्छे कहाँबाट हिँड्ने?
हो नि।
त्यसले गर्दाखेरि पेटी सबै हामीले फलामको महानगरपालिकाको निर्णय अनुसार यो पेटीमा
हम्मर छ होला नि, हम्मर छ त, हम्मर लगेर जानु भइसक्यो।
फुटपाथ अतिक्रमण गरेर जुन चाहिँ बनाइएको संरचनाहरू, बनाइएको बाटाहरू र भर्याङहरूलाई महानगरपालिकाले खाली गरिरहेको छ।
हजुर, यो पेटीमा मान्छे हिँड्ने ठाउँमा राख्न पाउनु हजुरले।
होइन, ठिकै हो कि, तर अस्थायी भनेको अब कसरी हाल्ने?
हजुर, के गर्नु पर्यो तपाईँले? तर यो अब यो मोटरसाइकल जान राखेको होला के अरे उनले अस्थायी रूपमा ठिकै छ। राख्न पाउनु नि पेटीमा अब है, निकाल।
यो यिनीहरू निकालिदिनुहोस् न।
सलुन बस्नेत, कुशल शाह ठकुरी र शिल्प थापाको मुख्य अभिनय र टेक पौरखी राईको निर्देशनमा चलचित्र मिलन यही कार्तिक 18 गतेबाट रिलिज हुँदैछ। सबैले हलसम्म पुगेर हेर्न नभुल्नुहोला।
कहिले बनाउनु लागेको थियो, त्यो फुट्दै आउँछ, त्यो गर्नै पर्दैन, त्यो आफै आउँछ क्या।
धेरै पछि ठिक भन्नुभयो।
सर यसो गर्नु, छोडिदिनु होइन, यो भत्काउने
होइन।
दर्शक, यति बेला हामी जाउला खेलमा छौँ र यहाँ ललितपुर महानगरपालिकाका प्रहरी प्रमुख सीताराम सरसँगै साथमा प्रहरी टोलीहरू यहाँ यसरी।
यहाँ राखिदिनु, म अहिले बनाउन लगाइहाल्छु।
लाग्छ सर, यो लाग्छ, यो लाग्छ हुन्न। ल।
त्यसलाई बरु त्यो उसले काटिए हुन्थ्यो।
हुन्छ।
होइन, त्यो सिमेन्ट ल्याएर आफै बनाउँछ, त्यतिको राखेको मात्र फुट्दै निस्किन्छ कि। मैले त्यो फोटो राखेको मात्र।
बहिनी खोइ।
हम्मर छ होला नि, हम्मर छ त, हम्मर लगेर जानु भइसक्यो।
ल, धन्यवाद। अब यसै हाम फाल्ने हो अब। है त।
दर्शक, यति बेला ललितपुर महानगरपालिका एक्सनमा उत्रिएको छ। जुन चाहिँ फुटपाथ अतिक्रमण गरेर जुन चाहिँ बनाइएको संरचनाहरू, बनाइएको बाटाहरू र भर्याङहरूलाई महानगरपालिकाले खाली गरिरहेको छ।
गल हाल न, गल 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 हाल न।
बाटोमा भएको भएर निकाले, यो मान्छे हिँड्ने बाटो हो।
निस्केन।
यो तपाईँको भर्याङ त महानगरपालिकाले भत्काइदियो त के गर्नुहुन्छ अब? तपाईँहरूलाई योभन्दा पहिले सूचना जारी थियो कि थिएन?
त्यो सर, यो अस्थायी भनेको कस्तो हाल्ने अब यहाँ? सर, अस्थायी भनेको कस्तो हाल्ने अब? होइन, कस्तो खालके हाल्ने भनेको?
के छ भने यो पेटीमा मान्छे हिँड्ने ठाउँमा राख्न पाउनु हजुरले।
हजुर, होइन, ठिकै हो कि, तर अस्थायी भनेको कसरी हाल्ने?
हजुर, के गर्नु पर्यो तपाईँले? के गर्नु पर्यो भने यसलाई साउजी जुन भर्याङलाई के भन्नु पर्यो भने एकचोटि खुम्चेर एक भित्र बिहान निकाल्नु पर्यो। जुन तपाईँले अहिले त्यहाँनिर हाम्रो एक ठाउँमा देखाउँछु म तपाईँलाई, जुन उसले गरेको छ नि, उसले यसरी भर्याङ भएको बेलामा यहाँ खाल रोक्ने, यहाँबाट छिर्ने हो।
हजुर,
यहाँ बाटोमा
यो उता लगेर राख्ने, उता लगेर राख्ने।
फोटो देखाउँछु तपाईँलाई, फोटो देखाउँछु, यसै गर्नु तपाईँले पनि। यो हाम्रो गराएको।
छ उसले। पहिला उनीहरूको पनि यसै थियो यहाँ पुरा पुरा पहिला कस्तो छ भने पहिला उहाँको पनि यसै थियो, पहिला पुरा भर्याङ थियो। उसले यसै गरेर भित्र गएर उनले यसै गरेको छ। सानो भर्याङ राख्नु पेटीमा त
सानो सानो भर्याङ हो होइन,
यसै गरेर
सर यो अति नै
पेटीमा त कुनै हातमा हुन्न,
नर्मल खालके राख्यो भने मान्छे लडिजाने डर हुन्छ होइन, लडिजाने डर हुन्छ।
पेटीमा त हुन्छ। निकाल्यो।
लानु भएको थियो
ए उहाँको भर्याङ किन्यो है त। ल
त्यो त यहीँ छोड्दै भइहाल्यो नि त। कस्तो त्यो पनि लिएर गएको त्यो त किन लानु, उहाँलाई उहाँकै जिम्मा दिनुहोस् होइन।
होइन होइन, हामी निकालेपछि दिनु पाउन, लिनु पाउन।
हो र
तपाईँ दिएको मात्र मैले कहाँ लिनु? तपाईँ आफै निकाले पनि लानु पाउँछ, हामी निकाले लानु पाउँदैन।
कहाँ त्यत्रो खर्च गरौँ।
आफै निकाल्यो भने
कसलाई पत्र दियो? मैले बाँडे छैन। त्यो त सर त्यो अघि भने जस्तै
35 दिनको म्याद दिएको छ त हामीले।
यो पेटी छ नि, यो एकदम राम्रो छ। यसो राम्रो पेटीमा अब यो फलाम राखेर भित्र जाने ठाउँ राखेर गऱ्यो भने त मान्छे कहाँबाट हिँड्ने?
हो नि।
त्यसले गर्दाखेरि पेटी सबै हामीले फलामको महानगरपालिकाको निर्णय अनुसार यो पेटीमा
अनि सर यो पेटी मिचेर बनाइएको जस्तो छ यो हेर्दाखेरि यो संरचना।
यसलाई अब नक्सा अनुसार हेर्छौँ हामी। नक्सा अब चेक गरेपछि यो भनेपछि सबै निकालिदिन्छ हामी। अब
अनि जुन चाहिँ तपाईँ एक प्रश्न देखिरहेको छ यो पेटी मिचेर यो जुन चाहिँ भर्याङ बनाइएको छ यो थाई भर्याङ हो यसलाई होइन?
यसमा हामी नक्सा हेर्नुपर्ने हुन्छ।
हजुर।
अस्थायी संरचना हामीले भड्काउने आदेश छ अहिले। स्थायी संरचनालाई हामीले त्यो नक्सा अनुसार गर्नुपर्छ अब, किनभने नक्सा अनुसार ठिक छ भने त हामी भड्काउनु बेकार हुन्छ, फेरि झडप हुन्छ नि।
ए
हामी त नगर प्रहरी र स्थानीय पासी झडप हुने नहुने काम हामी गरिरहेको छौँ। हामी डोजर प्रयोग गरेन, हामी हातले गर्छौँ। उहाँको क्षतिलाई हामी क्षति नहुने गरी हामी मिलाइरहेको छौँ।
पछिल्लो समय ललितपुर महानगरपालिका पनि एकदम फ्रन्टमा आइरहेछ, एक्सनमा उत्रिरहेछ भन्ने कुराहरू व्यापक रूपमा भइरहेछ, के भन्नुहुन्छ यस विषयमा?
एकदम तपाईँ धन्यवाद। हामी के हो भने नियम विपरीत काम गर्नेहरू, नियम विपरीत नक्सा अनुसार काम गर्नेहरूलाई त हामी पहिलेदेखि नै 2 वर्ष अगाडि नै काम सुरु गरेको हो। अहिले अलिकति बढी गरेको छु अहिले।
हजुर।
त्यसले गर्दाखेरि जुन राम्रो जुन ठाउँमा पेटी राम्रो भएको ठाउँमा कसैले सामान राख्यो अथवा फुटपाथ पसल राख्यो अथवा संरचना बनायो भने हामी तुरन्तै भड्काउने छ।
यो जुन चाहिँ अहिले देखिरहनु भएको छ, हामीले देखिरहेछौँ होइन, कस्तो हरियो परियो छ होइन, यस्तो राम्रो फुटपाथ छ होइन, मान्छेले यहाँ अतिक्रमण गरेर भर्याङ बनाउने, ठेलागाडा राख्ने त्यस्ता प्रक्रियाहरू पनि गरिरहेका छन् होइन।
हजुर हजुर
तपाईँहरूले लगभग धेरै दिनदेखि यो जुन चाहिँ अतिक्रमण गरेको फुटपाथलाई तपाईँहरूले नियन्त्रणमा लिएर त्यो संरचनाहरू हटाइराख्नु भएको छ होइन, व्यापारीहरूले कतिको अटेर गरिरहेका छन् यस विषयमा?
हजुर। छैन, पेटीमा र कुनै हातमा राख्न दिएको छैन हामीले। हामीले बेलुका 5 बजे बिहान 8 बजेसम्म गाडी राखेको छु फुटपाथ हेर्ने त्यो पनि ठाउँ हेरेर बेलुका 5 बजेपछि लगनखेलमा त्यहाँ ऊ हटाएर हामीले राख्न दिएको छु। तर यो अब यो मोटरसाइकल जानलाई राखेको होला के उसले अस्थायी रूपमा ठिकै छ। भित्र राखेर यो कहाँ बाहिर राखेको, यो राख्न पाउनु नि पेटीमा अब है।
यो यिनीहरू निकालिदिनुहोस् न, यो डमीहरू पनि भित्र राखिदिनुहोस् न।
भित्र निकाल निकाल अब पछि राख्नु निकाल्नु है त, त्यो निकाल्नु पऱ्यो भने ल जम्मै निकाल्नु भाइ, सबै निकाल्नु।
होइन, यो डमीहरू पनि निकालिदिनु, भित्र राखिदिनु। यो पनि राख्नु।
कति समय मान्छे भयो, हाम्रो भाइको ओहोरदोहोर गर्नै गाह्रो भयो।
ल म भनिदिन्छु है त।
खै भन्ने के भन्ने थाहै भएन, तपाईँ आउनुभएको छोडेको।
धन्यवाद, आयो भनिदिन्छु है त। ए फर्स्टमै गाउनु ढिला किन गरेको? फेरि राख्नु न, हामी राखिदिनु।
म राखिदिइहाल्छु। चल्छ।
फोन गाडीमा राख।
यो त चाहिन्छ, यो त चाहिन्छ सर,
लिएर
यो त चाहिन्छ नि।
अब त्यहाँ जाने माथि जाने है त। अघि ठाउँमा है त।